Welcome back to my channel. आउँदै गरेको असाढ 15 लाई अझै विशेष र मिठासपूर्ण बनाउन आज हामी बनाउँदैछौँ परम्परागत नेपाली खीर। थोरै सामग्री, सही तरिका र केही विशेष टिप्स अपनाएर यस्तो क्रिमी र स्वादिलो खीर बनाउनेछौँ, जसको स्वाद सबैले लामो समयसम्म सम्झिरहनेछन्। यदि तपाईँ पनि यस असाढ 15 मा परिवारसँग मिठो खीरको स्वाद लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। यसमा म 3 विशेष टिप्स भन्नेछु जसले तपाईको खीरलाई अझ स्पेसल बनाउन मद्दत गर्नेछ। ल अब सुरु गरौँ असाढ 15 विशेष मिठो खीर बनाउने सजिलो र उत्कृष्ट तरिका। सबैभन्दा पहिला मैले 1 कप लोकल स्टिकी राइस लिएको छु। यो चामलले खीरलाई गाढा, क्रिमी र स्वादिलो बनाउन धेरै मद्दत गर्छ। खीर बनाउँदा सकेसम्म लङ ग्रेन चामल प्रयोग नगर्नु नै राम्रो हुन्छ। अब यो चामललाई 2-3 पटक राम्रोसँग पखालेर करिब आधा घण्टा भिजाएर राख्नुपर्छ। हाम्रो चामल 30 मिनट जति भिजिसकेको छ। अब यसमा म करिब 2 चम्चा चामल छुट्टै निकाल्दैछु। तपाईँ सोचिरहनु भएको होला किन निकालेको होला भनेर। यसको खास कारण छ, त्यो म एकछिनपछि भन्नेछु। मैले खीरमा हाल्नका लागि केही ड्राई फ्रुट तयार गरेको छु। तपाईलाई जे मनपर्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँ काजु, बदाम, नरिवल र किसमिस लिएको छु। अब म एउटा भाँडा बसाल्छु, त्यसमा म थोरै पानी राख्छु। यसरी दुध राख्नु अघि पानी राख्दा दुध भाँडाको तल टाँसिन पाउँदैन। अब यसमा म 2 लिटर फुल फ्याट दुधलाई राख्छु। मैले सानो कपको 1 कप चामलको लागि 2 लिटर फुल फ्याट दुध लिएको छु। अब दुधलाई राम्रोसँग उमाल्न सुरु गरौँ। उम्लिन थालेपछि बीचबीचमा चलाइरहनुहोस्। यसलाई चलाई चलाई राम्रोसँग उमाल्नुपर्छ। दुध पाक्दै गएपछि यसको साइडमा यसरी तर बसेको हुन्छ। यसलाई हामीले निकाल्दै फेरि दुधमा मिलाउँदै चलाउँदै जानुपर्ने हुन्छ। हामीले लिएको यो 2 लिटर दुधलाई म चलाउँदै पाक्न दिएर यसलाई 1.5 लिटर जति बनाउँछु। यसले हाम्रो खीरलाई मिठो स्वाद दिन मद्दत गर्छ। दुध बाक्लो भएपछि खीरको स्वाद पनि मिठो आउने हुन्छ। यसलाई चलाउँदै चलाउँदै यसबाट आएको तरलाई त्यही दुधमा मिक्स गर्दै मजाले पाक्न दिनुपर्छ। यही सानो तर महत्त्वपूर्ण टिप्सले खीरको स्वादलाई अर्को स्तरमा पुर्याउँछ। दुध पिँधमा पनि टाँसिन सक्ने भएकाले यसको पिँधमा पनि चलाई चलाई पकाउनु पर्ने हुन्छ। हाम्रो दुध पाक्दै 1.5 लिटर भइसक्यो। अब यति बेला हामी यसमा अघि हामीले भिजाएको चामललाई एड गर्छौँ। तपाई चामल घिउमा एकछिन फ्राई गरेर लिन सक्नुहुन्छ। मैले चाहिँ डाइरेक्ट फ्राई नगरी भिजाएको चामललाई लिएको छु। चामललाई पनि एकछिन चलाउँदै पाक्न दिनुपर्छ। अब हामी यसमा आधा चम्चा जति ल्वाङ सुकमेल र मरिचको पाउडरलाई राख्छौँ। यसले हाम्रो खीरको स्वादलाई अझ टेस्टी बनाउन मद्दत गर्छ। यसले खीरमा मिठो फ्लेभर एड गर्छ। यसलाई एकछिन चलाउँदै चलाउँदै पाक्न दिन्छौँ। हजुरहरूलाई याद छ, सुरुमा हामीले 2 चम्चा चामल छुट्टै निकालेका थियौँ। अब त्यसको प्रयोग गर्ने बेला भयो। त्यो चामललाई अलिकति दुध वा पानीसँग मिसाएर पेस्ट बनाएर यसरी दुधमा मिसाउँछौँ। यो एउटा सानो तर निकै प्रभावकारी टिप्स हो। यसरी चामलको पेस्ट मिसाउँदा खीरको टेक्स्चर एकदमै क्रिमी र गाढा बन्छ। साथै खीरलाई बाक्लो बनाउन पनि धेरै मद्दत गर्छ। यदि तपाईले अहिलेसम्म यो सिक्रेट टिप्स प्रयोग गर्नुभएको छैन भने यसपटक अवश्य गरेर हेर्नुहोस्। विश्वास गर्नुहोस्, यसको परिणामले तपाईलाई पक्कै खुसी बनाउनेछ। अब यसमा म अघि हामीले तयार गरेको ड्राई फ्रुट्सहरू राख्छु। यसमा मैले मसिनो गरेर काटेको काजु, बदाम, नरिवल र किसमिस लिएको छु। यो राखेर एकछिन चलाएपछि यसमा म आधा कचौरा चिनी एड गर्छु। तपाईहरू आफू कतिको गुलियो खानुहुन्छ त्यही अनुसार चिनी थपघट गर्न सक्नुहुन्छ।
अब तपाईले देख्न सक्नुहुन्छ दुधमाथि राम्रोसँग तर जम्न थालेको छ। यो तरलाई फाल्ने होइन, खुर्केर फेरि दुधमै मिसाउँदै पकाउनुपर्छ। यसरी बारम्बार बनेको तरलाई मिसाउँदै पकाउँदा खीरको स्वाद, गाढापन र क्रिमी टेक्स्चर झन राम्रो बन्छ। अहिले हाम्रो चामल करिब 80% जति पाकिसकेको छ, तर अझै केही समय पकाउन बाँकी छ। त्यसैले मिडियम फ्लेममा बेला बेला चलाउँदै चामल पूर्ण रूपमा नरम हुने गरी पकाउँदै जानुहोस्। चामल राम्रोसँग पाकेपछि मात्र खीरको स्वाद, कन्सिस्टेन्सी र टेक्स्चर एकदमै पर्फेक्ट बन्छ। यसरी पिँधमा दुध लाग्न नदिई घोटी घोटी लगभग 45 मिनेटदेखि 1 घण्टासम्म पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो खीर बल्ल अलि बाक्लो अनि क्रिमी बन्दै आएको छ। हेर्नुहोस् त, हाम्रो असार 15 विशेष परम्परागत नेपाली खीर तयार भइसकेको छ। कति गाढा, क्रिमी र स्वादिलो देखिएको छ है। सही मापन, धैर्यताका साथ बिस्तारै पकाउने र मैले सेयर गरेको सिक्रेट टिप्स अपनाउनु भयो भने तपाईले पनि घरमै यस्तै होटल-स्टाइल क्रिमी खीर सजिलै बनाउन सक्नुहुन्छ। अब यो मिठो खीरलाई आफ्नो मनपर्ने ड्राई फ्रुट्सले सजाएर सर्भ गर्न सक्नुहुन्छ। यदि यो रेसिपी तपाईलाई मन पर्यो भने लाइक गरेर आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोला। यो भिडियो आफ्नो परिवार र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। स्वादिलो, सजिलो र परम्परागत नेपाली रेसिपीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउँदै गरेको असार 15 को अग्रिम शुभकामना। आजलाई यति नै, फेरि अर्को मिठो रेसिपी सहित भेटौँला। Thank you for watching.